दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क नाममा मात्र छ। सन् 2014मा नेपालमा शिखर सम्मेलन भएपछि भारत पाकिस्तानको द्वन्द्वको छायाले शिखर सम्मेलनको चालचुल छैन। बरु भारत, पाकिस्तान, अफगानिस्तान र माल्दिभ्स छाडेर नेपाल, भुटान, बंगलादेश, श्रीलंकासहित दक्षिण पूर्वी एसियाका दुई मुलुक म्यानमार र थाइल्याण्ड समेटेर बनाइएको बिमस्टेकलाई जीवन्त बनाउन सक्रिय छ। त्यति मात्र होइन, बिमस्टेकलाई भारतले सार्कको विकल्प बनाउन खोजेको छ। त्यो कम थियो र? अहिले त चीनले पनि दक्षिण एसियाली मुलुक समेटेर नयाँ क्षेत्रीय संगठन बनाउन खोजेको छ।
The world comes together at Sharda University.
जुन 19 चीनको युनान प्रान्तको राजधानी कुङमिङमा त्रिदेशीय बैठक बस्यो। चीन, पाकिस्तान र बंगलादेशका अधिकारीहरूबीच भएको वार्तामा अर्को क्षेत्रीय संगठन खोल्ने बारे छलफल भएको पाकिस्तानी सञ्चार माध्यमले उल्लेख गरेका छन्। उनीहरू बीचको छलफल दक्षिण एसियाली मुलुकको विकास, समृद्धि र आर्थिक विकास लगायतलाई प्राथमिकता दिएर त्यो क्षेत्रीय संगठन बनाउनु पर्नेमा केन्द्रित थियो। चीनले अग्रसरता दिएको यो क्षेत्रीय संगठनमा सार्क सदस्य राष्ट्रहरू पाकिस्तान, बंगलादेशका अलावा अफगानिस्तान, श्रीलङ्का, मालदिपसँग एक चरणको संवाद गरिएको केही सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। उनीहरू सकारात्मक बन्न सक्ने बताइएको छ। उता भारतलाई पनि समावेश गर्ने भनिरहँदा ऊ यो रणनीतिमा सामेल नहुन सक्छ। भुटानको विदेश मामिला भारतकै तहमा रहेकाले उसँग नयाँ संगठनबारे चीनले थप कुरा गरेको छैन। त्यस्तै नेपाल चीनसँग पनि निकट रहेको र चीनले नेपाललाई प्रस्ताव गर्नेछ। यसो हुँदा नेपालका लागि सङ्कट पर्न सक्छ। भारत विरुद्धको घेराबन्दी जस्तो देखिने गरी यो क्षेत्रीय संगठन बन्दा सामेल हुन्छु भन्नका लागि नेपाललाई निकै कठिन हुनेछ। त्यस्तो बेला नेपालले के गर्नुपर्छ त?
यसको सबै पाटोहरू बुझेर एकैचोटि आँखा चिम्लेर गइहाल्नु पर्दैन, तर सबै पाटोहरू दक्षिण, पश्चिम, उत्तर होइन अनि पूर्व जम्मै हाम्रा मित्र राष्ट्रहरूको एउटा चाहिँ नि परिवेशलाई हामीले बुझ्नुपर्छ र जाँदाखेरिमा अरूलाई पनि साथमा लिएर जाने कोसिस गर्नुपर्छ। एक्लै लुरुक्क परेर जाने, खुरुक्क फर्केर आउने हुन सक्दैन। आजको संसार भने चाहिँ त्यो ढङ्गले त्यो क्यापासिटी, त्यो हैसियत चाहिँ हामीले राख्न सक्नुपर्छ।
दक्षिण एसियामा चीनको नयाँ क्षेत्रीय संगठन बनाउने योजना अहिले भर्खरै आएको होइन, यो लामो प्रयास हो। कोरोना भाइरसको महामारी ताका चीनले दक्षिण एसियाली मुलुकहरू सामेल गरेर 2021 अप्रिल 27मा भर्चुअल संवाद गरेको थियो। उक्त भर्चुअल संवादमा दक्षिण एसियाली सबै मुलुकलाई निम्ता दिइएको थियो, तर भारत, भुटान र मालदिव सामेल भएनन्। त्यसबेला पाकिस्तान, अफगानिस्तान, श्रीलङ्का, बंगलादेश र नेपालका विदेश मन्त्री सामेल थिए। चीनले त्यो बैठकमा चीन दक्षिण एसिया आपतकालीन आपूर्ति संग्रह र गरिबी निवारण तथा सहकारी विकास केन्द्र नामका दुई संयन्त्र घोषणा गरेको थियो। यो नै दक्षिण एसियामा नयाँ क्षेत्रीय संगठनको खाकाको योजना थियो। अहिले सार्क मृत जस्तै बनेको छ, किनभने नेपालले सन् 2014मा शिखर सम्मेलन आयोजना गरेर पाकिस्तानलाई अर्को सम्मेलनका लागि हस्तान्तरण गरेको थियो। पाकिस्तानले आयोजना गर्नु अघि सन् 2016मा भारतले उरीमा आतंकवादी हमलाका कारण स्थगित भयो। त्यसपछि भारत पाकिस्तान द्वन्द्वको छायाले सार्क अलपत्र परेको छ। अब चीन यही अवसरको सदुपयोगमा लागेर दक्षिण एसियामा आफ्नो सहज प्रवेशका लागि नयाँ क्षेत्रीय संगठन बनाउने योजनामा छ। यसले नेपालका लागि थप कूटनैतिक जटिलता थप्न सक्छ, तर देशको स्वार्थ हितमा राखेर नेपालले प्रष्ट कूटनीति अवलम्बन गर्न सक्नुपर्छ।